साथीहरू, म आज तपाईहरुलाई आफ्नो कम्प्युटरमा EPData 4.7 version कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भन्ने कुरा सिकाउन जाँदैछु। सबैभन्दा पहिला आफ्नो क्रोम ब्राउजर अथवा एज ब्राउजरमा जानुहोस्। त्यहाँ एड्रेस बारमा गएर epidata.dk epidata.dk enter गर्नुहोस् र यो EPDataको वेबसाइट खुल्छ। यसमा गएर यो डाउनलोड ट्याबमा गएर क्लिक गर्नुहोस्। त्यस पछाडि थोरै स्क्रोल गर्नुहोस् र यो विन्डोज भर्जनको लागि विन्डोजको लागि चाहिँ अल इन वान इन्स्टलर भनेर यहाँ देखिएको छ, यसमा क्लिक गर्नुहोस्। अब त्यस पछाडि तपाईको यो डाउनलोडिङ प्रोसेस सुरु हुन्छ र यो डाउनलोड कम्प्लिट भइसके पछाडि डाउनलोड फोल्डरमा अथवा कुन फोल्डरमा चाहिँ तपाईले डाउनलोड गरेर राख्नुभएको छ यो फाइललाई त्यहाँबाट ओपन गर्नुहोस्। र मेरोमा चाहिँ अलरेडी डाउनलोड भइसकेको भएकोले म सिधै डाउनलोडमा गएर यो फाइललाई ओपन गर्नेछु। यहाँ डाउनलोड भइसकेको फाइल यसरी देखिन्छ। तपाईहरुको पनि कम्प्युटरमा डाउनलोडमा कम्प्लिट भइसके पछाडि यो फाइल देख्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईहरुले डबल क्लिक गर्नुहोला र यो डबल क्लिक गरिसके पछाडि यो इन्स्टलेसन प्रोसेस स्टार्ट हुन्छ र त्यसमा चाहिँ यस गरेर इन्स्टलेसन प्रोसेसलाई अगाडि बढाउनुहोला। त्यस पछाडि यो लाइसेन्स एग्रिमेन्टलाई तपाईहरुले I accept the agreement भन्नेमा क्लिक गर्नुहोला। त्यस पछाडि नेक्स्ट र यो सबै EPData manager, EPData interclient analysis, help फाइलहरू यो तपाईहरुले टिक गरेर चाहिँ सबै एकैचोटि इन्स्टल गर्न सक्नुहुन्छ। नेक्स्ट। त्यस पछाडि डेस्कटप सर्टकट पनि क्रिएट गर्न सक्नुहुन्छ। नेक्स्ट गर्नुहोला। त्यस पछाडि इन्स्टलमा क्लिक गर्नुहोला। त्यस पछाडि इन्स्टलेसन प्रोसेस सुरु हुन्छ र यसरी सकिसके पछाडि नेक्स्टमा क्लिक गर्नुहोला र यो सबै इन्स्टलेसन कम्प्लिट भइसकेको छ। अब यसलाई चाहिँ फाइनल्ली तपाईले फिनिस गर्न सक्नुहुन्छ। अब तपाईको यो EPData analysis, interclient manager सबै तपाईको डेस्कटपमा आइकनको रूपमा यहाँ अगाडि आइसकेको हुन्छ। यसलाई तपाईले ओपन गर्नुभयो भने यसरी ओपन हुन्छ र यसमा तपाईले काम गर्न सक्नुहुन्छ। धन्यवाद। म समुद्र लगुन। यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि यस च्यानललाई लाइक, सब्स्क्राइब गर्न नभुल्नुहोला।